को संरक्षणको कार्य काम गर्नु यो कसरी वित्तीय भार भयो, होइन? अब यो त गर्नुपर्ने जिम्मेवारी हो, राज्यको काम हो, होइन? त्यसले गर्दाखेरि यो दुइटै जुन कारण उहाँले दिनुभएको छ यो चाहिँ वास्तवमा त्रुटिपूर्ण छ। समाचार प्रकाशन गर्यो 83/2/25मा, जेठ 25 गते। त्यसपछि आदिवासी जनजाति समुदाय र सरोकारवालाहरूले यसको विरोध जनाए। आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति महिला महासङ्घ, युवा महासङ्घ वक्तव्य जारी गरे र माइतीघर मण्डलामा चाहिँ विरोध प्रदर्शन सुरु गरे। निर्णय फिर्ता गर्नुको निम्ति माग गरे। त्यसै गरी नेपाल तामाङ घेदुङ, किराँत राई यायोखा, किराँत याक्थुङ चुङलुङ, नेपाल मगर सङ्घ र आदिवासी मानवाधिकार सम्बन्धी वकिल समूह लाहुरनिपले पनि लगायतका विभिन्न सङ्घ संस्थाहरूले खारेजीको विरोध गर्दै सरकारको निर्णय फिर्ता लिन आग्रह गरे। अब यो गोरखापत्रले मिडिया ट्रायल गरेको थियो कि अथवा निर्णय त्यही हो कि थाहा भएन, होइन? तर पछि चाहिँ यो होइन रहेछ भन्ने, पुनर्संरचनामा परेको रहेछ भन्ने कुरा आयो। तर जे होस्, खारेजीको समाचार आइसकेपछि चाहिँ नै खर्च कटौतीको उद्देश्यले गरिने संस्थागत पुनर्संरचनाको बहानामा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई खारेज गर्ने नेपाल सरकारको प्रयासको विरोधमा एसिया इन्डिजिनस पिपल्स प्याक्टले पनि नेपाल आदिवासी जनजाति महासङ्घको सँग चाहिँ नै दृढ एकता प्रकट गर्यो। कसरी यसले चाहिँ यस्तो किसिमको इफेक्ट लिएर आयो भन्ने कुरा हेर्नको निम्ति यो जुन छ यो महत्त्वपूर्ण छ भनेर आदिवासी आयोगले पनि, आदिवासी जनजाति आयोगले पनि एक वक्तव्य प्रकाशित गरी सरकारले आदिवासी जनजातिको पहिचान दिने छाता कानुनबाट स्थापित प्रतिष्ठान लगायत बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति खारेज गरेर समुदायमा राज्यप्रतिको वितृष्णा जगाउने हुनाले सरकारको निर्णय फिर्ता गर्न सुझाव दिएको थियो, होइन? त्यस समाचारपछि संयुक्त राष्ट्रसङ्घका आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी विशेष प्रतिवेदक स्पेसल ऱ्यापोर्ट्योर अल्बर्ट बरुमेले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेज नगर्न अपिल गरेका थिए। उनको भनाइ छ कोर्टमा, मैले ट्रान्सलेट गरेको, आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी विशेष प्रतिवेदकको हैसियतमा म अन्तर्राष्ट्रिय समुदाय र नेपाल सरकारलाई यो स्मरण गराउन चाहन्छु कि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जस्ता संस्थाहरू वैकल्पिक सरकारी संयन्त्र मात्र होइनन्, तिनीहरू आत्मनिर्णय र सामाजिक न्यायका मुख्य संवाहक हुन्। एसियामै पहिलो पटक आइएलओ महासन्धि नम्बर 169 अनुमोदन गरेर नेपालले नेतृत्वको एउटा गौरवपूर्ण इतिहास बनाएको छ, जसले एसियाका 25 करोडभन्दा बढी आदिवासी जनजातिहरूको आवाज सुनिने कुरा सुनिश्चित गर्ने एउटा बाटो देखाएको थियो। यस महासन्धिको धारा 33 अन्तर्गत आदिवासी जनजातिहरूलाई असर गर्ने कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक संस्थाहरू स्थापना र कायम राख्न राज्यहरू कानुनी रूपमा बाध्य छन्। नेपालका आदिवासी जनजातिहरूको संरक्षण गर्ने कार्यदिशा पाएको एकमात्र विशिष्ट राज्य संस्थालाई खारेज गर्नु ठुलो प्रतिगमन हुनेछ र सम्बन्धित आदिवासी जनजातिको स्वतन्त्र, अग्रिम र सूचित सहमति एफपिआइसी बिना गरिने निर्णयहरू उनीहरूको आत्मनिर्णयको अधिकार र अन्य अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको उल्लङ्घन हुनेछ। उनले थप भनेका छन्, आदिवासी अधिकार र पहिचानमा गरिने कुनै पनि काम कुनै वित्तीय भार होइन। नेपालको जनसङ्ख्यामा आदिवासी जनजातिहरूको हिस्सा 35% भन्दा बढी रहेको र आदिवासी अधिकारलाई मान्यता दिँदा राष्ट्रिय एकता र सामाजिक सद्भाव थप बलियो हुने भएकोले देशका आदिवासी जनजातिहरूको आत्मनिर्णय तथा स्वतन्त्र, अग्रिम र सूचित सहमतिको अधिकारलाई अक्षुण्ण राख्न उनले नेपाल सरकार समक्ष आह्वान गरेका छन्। यो खारेजीको न्युजले चाहिँ वास्तवमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसरी यसको विरोधमा चाहिँ आयो। यसको इम्प्लिकेसन के हुन्छ भनेर। तर पछि यसको प्रभाव स्वरूप अथवा किन गोरखापत्रले खारेजीको के भन्छ समाचार छाप्यो हामीलाई थाहा छैन। यसले पनि टपमा राखेको थियो न्युजलाई। खारेजी हुने 25वटा निकाय खारेज, 6वटा एकीकरण, 6वटा प्रदेशलाई अरू विभिन्न उसलाई हस्तान्तरण र 18 पुनर्संरचना गर्ने थियो है। अनि तर पछि थाहा भयो कि पुनर्संरचनामा पुग्यो, प्रतिष्ठान चाहिँ खारेजीमा होइन रहेछ भनेर। यो विभिन्न विरोधको प्रतिफल हो कि अथवा गोरखापत्रले गल्ती लेख्या मिडिया ट्रायल हो कि थाहा भएन है। तर चाहिँ यो एक किसिमको यसमा एउटा अस्पष्टताको यो के भइरहेछ, भित्रभित्र के पाकिरहेछ भन्ने किसिमको शङ्का उत्पन्न गर्ने किसिमको गतिविधि भयो होइन। आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान राज्यको एक विशिष्ट निकाय भएकोले त्यसलाई अन्य निकायलाई झैँ केवल वित्तीय भारको दृष्टिकोणबाट हेर्नु हुँदैन र त्यसै गरी सचिव किरण शर्माको संयोजकत्वमा बनेको कार्यदलको आदिवासी जनजाति आयोगसँग प्रतिष्ठानको कार्य दोहोरिएको भन्ने भनाइ पनि तथ्यसङ्गत र त्रुटिपूर्ण छैन होइन। अब त्यो कुरा मेरो विचारमा पूर्ण संरचना पनि लागू हुन्छ, किनभने यदि त्यो कार्यदलले दिएको कारणै सही छैन भने यसलाई पुनर्संरचना गर्नुपर्ने, खारेजी गर्नुपर्ने कुनै आवश्यकता देखिँदैन। त्यसले गर्दाखेरि मेरो पोइन्ट चाहिँ के निस्क्यो, के रह्यो भने यो कार्यदलको चाहिँ जुन ऊ छ, निष्कर्ष छ, त्यो आफै चाहिँ त्रुटिपूर्ण छ, सम्भवतः बायस पनि छ, किनभने कर्मचारी तन्त्र विशेष गरी पहिलेदेखि नै आदिवासी जनजातिसँग सम्बन्धित कुराहरूमा चाहिँ रुखो देखिएको कुरा यहाँहरू सबैलाई थाहा छँदैछ। अब म यसको औचित्यता है र सन्दर्भ, प्रतिष्ठानको प्रकृति के हो र यसको सान्दर्भिकता के हो भन्ने बारेमा अलिकति चर्चा गर्छु है। यसको ऐतिहासिक उत्पत्तिदेखि अन्तर्राष्ट्रिय दायित्वमा किन यो अपरिहार्य छ भन्ने कुरा पनि लेख्छु। यो नेपाल सरकारको दायित्व हो भन्ने हिसाबले यसमा मैले 10वटा 11वटा पोइन्टहरू राखेको छु। पहिलो पोइन्ट छ यो आदिवासी जनजाति उत्थान राष्ट्रिय के अरे प्रतिष्ठान चाहिँ आकस्मिक प्रशासनिक निर्णयको परिणाम होइन यो, होइन। विभिन्न अघि चर्चा आयो रेलवे बोर्ड अथवा कुनै के बोर्ड समिति यावतहरू, यिनीहरू चाहिँ निश्चित समयमा नेपाल को सरकारलाई काम गर्नको निम्ति अस्थायी किसिमको आकस्मिक किसिमको समिति बोर्ड आदि इत्यादि चाहिने हुन्छ, तर यो त्यस्तो होइन। यो नेपालको आदिवासी जनजाति समुदायले आफ्नो पहिचान, राज्यका स्रोत र सेवामा पहुँच तथा निर्णय प्रक्रियामा प्रतिनिधित्व सुनिश्चित गर्न गरेको दशकौँ लामो सङ्घर्षको ठोस उपलब्धि हो। यही माग र आन्दोलनको प्रतिफलस्वरूप तत्कालीन सरकारले पहिले आदिवासी जनजाति विकास समिति स्थापना गर्यो र पछि त्यसैलाई कानुनी रूपमा सुदृढ बनाउँदै आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मार्फत प्रतिष्ठानको रूपमा संस्थागत गरेको थियो। समितिबाट ऐनद्वारा स्थापित राष्ट्रिय प्रतिष्ठानको यो यात्रा आफैमा महत्त्वपूर्ण छ। यसले देखाउँछ कि आदिवासी जनजातिको सवाल राज्यको लागि अस्थायी वा तदर्थ विषय नभई दीर्घकालीन प्रतिबद्धताको विषय हो। त्यसैले यस संस्थालाई खारेजी वा कमजोर पार्नु भनेको केवल एक निकाय हटाउनु मात्र होइन, बरु लामो सङ्घर्षबाट आर्जित ऐतिहासिक उपलब्धिलाई नै उल्ट्याउनु हुन जान्छ, होइन। यसमा मैले के भने भन्दाखेरि यो चाहिँ अरू सामान्य किसिमको बोर्ड सोर्ड समिति भने जस्तो होइन। यसमा चाहिँ एउटा लामो सङ्घर्ष आदिवासी जनजातिहरूको संलग्न भएको छ, त्यसमा राज्यले चाहिँ त्यसलाई मान उ गरेको छ, होइन। यो नेपालको लोकतान्त्रिक प्रक्रियाको एउटा महत्त्वपूर्ण चाहिँ स्टेप हो। दोस्रो, राज्यद्वारा पहिचानको पहिलो औपचारिक मान्यता। प्रतिष्ठान हाम्रो लागि किन पनि महत्त्वपूर्ण छ भने यो एउटा कोशेढुङ्गा हो। यसै मार्फत राज्यले पहिलो पटक नेपालका 59 वटा आदिवासी जनजाति समुदायलाई औपचारिक रूपमा पहिचान दिई कानुनी मान्यता प्रदान गरेको थियो। योभन्दा अगाडि नेपाली राज्यले आदिवासी जनजाति भन्ने चिन्दैन थियो। मुलुकी ऐनले मतवाली भन्थ्यो, मासिने नमासिने, त्यसपछि विभिन्न जातहरू भन्दथ्यो। तर यही ऐन आएपछि नेपाली राज्यले सामूहिक पहिचान आदिवासी जनजाति भन्ने चिन्यो। त्यसकारण यो ऐतिहासिक एउटा चाहिँ कोशेढुङ्गा हो। यसअघि सबै समुदायको अस्तित्व सामाजिक यथार्थमा रहे पनि राज्यको कानुनी दस्तावेजमा तिनको सामूहिक पहिचान संस्थागत भएको थिएन। यसले पहिलो पटक यो गर्यो। यो पहिचान केवल नामको सूची होइन, यो राज्यले आफ्ना नागरिकहरूको विविधतालाई स्वीकार गरेको र तिनको भाषा, संस्कृति र अस्तित्वलाई संरक्षण गर्ने जिम्मेवारी आफैले लिएको प्रमाण हो। यसर्थ प्रतिष्ठान त्यस ऐतिहासिक मान्यताको जीवन्त प्रतीक हो र यसको निरन्तरता राज्यको आफ्नै प्रतिबद्धताको निरन्तरता हो। यसको अर्को अर्थ के लाग्छ भने यसको खारेजी गर्नु, यसलाई नजरअन्दाज गरेर यसलाई चाहिँ कमजोर बनाउनु राज्यले आफ्नो दायित्वबाट पन्छिनु हो। 3 नम्बरमा मैले लेखेँ, आदिवासी जनजातिका मुद्दा सम्बोधन गर्ने प्रमुख राज्य संयन्त्र हो प्रतिष्ठान। आदिवासी जनजाति प्रतिष्ठान आदिवासी जनजातिको आवश्यकता र उनीहरूको आन्दोलनले उठाएका मुद्दाहरूलाई ठोस रूपमा सम्बोधन गर्नको निम्ति काम गर्ने राज्यको प्रमुख संयन्त्र हो। किनभने आन्दोलनले विभिन्न मुद्दाहरू उठाउँछन्, ती मूल मुद्दाहरूलाई राज्यले कसरी सम्बोधन गर्ने भन्नको निम्ति राज्यसँग संयन्त्र चाहिन्छ। त्यो संयन्त्र चाहिँ प्रतिष्ठान हो।